नमस्कार, तपाई सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। यति बेला हामी घोराई उपमहानगरपालिका 19 सैघा होडबाङ भन्ने ठाउँमा आएका छौँ र यहाँ चाहिँ एकदमै पहिरोको उच्च जोखिममा रहेछ यो घर। तपाईँले देख्न सक्नुहुन्छ, जुन अहिले यहाँ ठुलो घर उच्च जोखिममा भइसकेपछि उहाँ चाहिँ यो ब्याकग्राउन्डमा देखिएको गोठमा बसिरहनु भएको छ। यो परिवारमा चाहिँ एकदमै पीडा थपिएको छ। हामी धेरै ठाउँका घटनाहरू, धेरै ठाउँका दुःखका भिडियोहरू सार्वजनिक गर्छौँ। जुन ठाउँमा घटना घटिसकेको हुन्छ, क्षति पुगिसकेको हुन्छ, तर आज यस्तो भिडियो हामी देखाएका छौँ। अहिले जुन सैघा होडबाङको नयाँ सडक खनिसकेपछि यो घरलाई चाहिँ विशेष असर परेर अहिले बर्खायाममा चाहिँ पहिरो गएर अहिले भत्कने अवस्थामा छ। अहिले परिवार चाहिँ गरिब छ र जुन सरकार, स्थानीय सरकारले चाहिँ केही यो जुन तारजाली दिएको भन्ने पनि हामीले जुन देख्न सक्नुहुन्छ, क्यामेरामा देखाइदिनु होला। स्थानीय सरकारले अथवा वडा कार्यालयले यो तारजाली जहाँ चाहिँ यो पहिरो जान नदिनको लागि, अब पहिले जति गयो गयो, अब जान नदिनको लागि, अब रोक्नको लागि, यो घर भत्कन नदिनको लागि चाहिँ केही व्यवस्थापन गर्नको लागि चाहिँ यो तारजाली दिइएको छ। तर अझै पनि पुगेको छैन होला सायद, यतिकै अहिले यो त्यतिकै छ। त्यस कारणले गर्दाखेरि हामी यस्तो सङ्कटको बेला, यस्तो यो जोखिमको बेला अहिले धेरै ठाउँमा चाहिँ बाढी पहिरोबाट बेपत्ता भएको, धनजनको क्षति भएको भन्ने हामीले समाचार हेरिरहेका छौँ र प्रत्यक्ष हामी गएका पनि छौँ सोही ठाउँमा। र यस्ता यी यावत समस्याहरूलाई रोक्नको लागि हामी पहिले नै सजग भएपछि चाहिँ यस्ता दुर्घटनाहरू निम्तिने थिएन कि जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो आजको एकदमै महत्त्वपूर्ण भिडियो छ र यो परिवारलाई चाहिँ केही राहतको, केही सहयोगको खाँचो छ। त्यसैको निम्ति हामी यो भिडियो बनाएका छौँ र यो जनचेतनाको लागि पनि यो भिडियो बनेको छ। आजको भिडियो विशेष भन्न चाहन्छु र सबैले सेयर गरिदिनु होला। यो घरमा बस्ने व्यक्तिहरू के भन्नुहुन्छ, उहाँहरूको दुःखको कथा आज हामी सेयर गरेका छौँ। आउनुहोस्, लागौँ कुराकानीतर्फ। आमा, हजुरको यो घर चाहिँ पहिरो जाने स्थितिमा रहेछ होइन?
पहिरो गएर अब बस्न छैन, घरमा बस्न आयो भने त गोठमा बस्छौँ, निको दुःख भएको छैन कि आम त।
ओहो, धेरै दुःख रहेछ, त्यही भएर आज यो दुःखको कुराहरू चाहिँ हामी देखाइदिएका छौँ है, केही सहयोग आउँछ कि भनेर।
हुन्छ, त्यही त।
कहिले कुन समयमा पहिरो गएको थियो आमा?
यो असारको 12 गते दिन गा राति, 12 गते राति गा हो।
ए राति है? राति पहिरो जाँदाखेरि तपाईँ यही घरभित्रै सुत्नु भएको थियो?
अब के गर्ने अब सानो छोरीलाई अब सुत्केरी खुवाउन ल्याएको थिएँ घरमा र अब रेड्नो त्यत्रो पाइन आछ, अब कहाँ लग्ने मैले, र बोर्डी डलानती भए बसौँ भनिकन भित्र कोठा सबै छोडेर यी डलानमा बस्यौँ।
हजुर हजुर हजुर
अर्कै दिन बिहान अब सब यहाँ अब ठुला ठुला मान्छेले बोलाएर ल्यायौँ, ल्याउँदाखेरि घरमा नबसोस्, तिनी सामान पात कि नराख यहाँ, अब लैल्छ भनेर भने सब अन्त सार्यौँ।
हजुर
अरू गोठमा तिरपाल टाँगेर गोठमा बसेछौँ र पानी नआउँदा भान्सा गरी खान्छौँ, पानी अब नरहँदा उहीँ पर गोठमा बस्ने सुत्ने उहीँ गर्छौँ।
हजुर हजुर।
3 दिनसम्म बाख्राले गाउँ लयौँ, गाउँमा बसाल्यौँ।
ए
त्यहाँबाट अलि अब अलि हल्टाबास भयो, अन्त फेरि खोरमा ल्याएछौँ। पानी ठुलो पानी आयो नि त फेरि गोठमा खोरमा राख्दैनौँ हामी त, पर उहीँ पर गोठ बनाइदिएछौँ अर्को, त्यहीमा राख्छौँ हामीले।
ए जस्तो पहिले चाहिँ अब केही थिएन, अहिले चाहिँ यो जुन नयाँ बाटो खनियो होइन, नयाँ सडक निर्माण भइसकेपछि चाहिँ यस्तो समस्या आएको है।
त्यही त, पहिले त्यस्तो पहिरो गएको छैन त,
तपाईँको घर तलबाटै बाटो खनियो?
तलबाट बाटो खन्नाले हो कि।
हजुर हजुर, त्यही भएर पनि।
अब यहाँ तलबाट बाटो खन्दाखेरि अब घरमा अब पोहोर अलिकति धसिएको थियो, पोहोर त्यति धस्यो र के भएन, असुरा स्वात्तै सब लैलो के।
हजुर। ए
जस्तो अहिले त जोखिमपूर्ण अवस्था छ होइन?
अहिले छ कि
ऊ वडाबाट आउनु भएको छ कि नै सहयोग गर्नको लागि?
ओडाको अब बाट अब ती अब जाली अस्ति जाली 10वटा जाली पठाइदिनु भएको छ, तिरपाल दुईवटा तिरपाल पठाइदिनु भएको छ।
हजुर।
हेर
को आउनुभएको त? हाम्रो हर्क सर आउनुभएको थियो?
ऊ अटो हर्की कि अँ हर्क।
हर्क आउनुभएको थियो है? ए, अरू आउनु भएको छैन?
अरू त अब त्यही उहाँ बाम्लाको जङ्गे के भन्छन् नि, तिनी आएर हेरेर गएको पछि।
हजुर हजुर। ए, अवलोकन त गर्नुभयो सबैले नि?
अँ सबैले अब बोलाए, अब के गर्नु त अब यस्तो।
के भन्नुहुन्थ्यो? अरू पनि हामी दिन्छौँ भन्नुहुन्थ्यो कि यो मात्रै, यो जाली मात्रै स्थान रहेछ होइन, योभन्दा अरू पनि पाउँछ भन्नुहुन्थ्यो कि?
अँ 10 थान छ। अरू अब अहिले बर्खामा नचलाम, अब बर्खामा चलाउँदा झन् बा स्वात्तै गयो भने के गर्ने, तलको चलाएपछि अहिले नचलाम तलको, अब पछि अहिले पानी हल्टा भयो भने अब पछि फेरि थप गरिकन उ गरौँला, बनाइदिउँला भनेर भन्थे र
हजुर। अब झन् अब यो साउन लागिरहेछ, अब झन् झरी परिरहेछ होइन, झन् पानी,
परिरहेछ।
बस्नलाई समस्या छ त्यस्तै।
हजुर पानी झन् परिरहेछ, अब त झन् यो छिटो गर्न पाए हुन्थ्यो भन्ने होला नि त होइन?
अब मलाई छिटो गर्न पाएँ भनेर मलाई आश छ भो, सकेसम्म यो घर त नभत्कियोस् भन्ने मलाई आश छ कि।
हजुर हजुर हजुर
यत्रै घर बनाउन अहिले अब मामुली होला त।
हजुर।
श्रीमान चाहिँ विदेशतिर हुनुहुँदो रहेछ है, इन्डियातिर है, कमाउन जानुभएको रहेछ।
इन्डा हुनुहुन्छ, इन्डा हुनुहुन्छ, कमाउन जानुभयो।
उहाँलाई पनि चिन्ता होला परदेशमा होइन?
अब चिन्ता किन नहुन्छ, छ चिन्ता, अरे के गर्ने,
हजुर हजुर। अब कति ठाउँमा चाहिँ अब बाढीले बगायो, अब घर भत्क्यो होइन, जनधनको क्षति भयो, अब गाई बाख्राहरू सबै सत्यानाश भयो भन्ने हामीले खबर पाइरहेछौँ। तपाईँको पनि यस्तो नहोस् भन्नुको निम्ति हामी चाँडै यो भिडियो चाहिँ जस्ताको तस्तै देखाएका छौँ है।
त्यो हुन्छ हुन्छ।
आमा के भन्नु छ अन्त्यमा, अरू केही कुरा भन्नु छ?
अब के गर्ने, सबभन्दा मलाई सब यही चिन्ता छ कि मलाई त्यही त
सहयोग मिलोस् भन्ने चाहना छ है। हजुर हुन्छ आमा है त।
हुन्छ।
ल भाइ, सुरुमा हजुरको नाम भन्नुहोस् त।
नाम मेरो जग्गु घरती,
जग्गु घरती है। यो चाहिँ कुन ठाउँ?
होरबाङ।
घोराई उपमहानगरपालिका 19 सैघा होडबाङ है।
हजुर।
अनि तपाईँको घर अहिले यो भत्किने अवस्थामा रहेछ, पहिरो गएको रहेछ बिचबाट होइन?
हजुर।
अहिले यहीमा बसिरहनु भएको छ, यही सानो गोठमा।
हजुर, यही गोठमा।
घरमा कतिजना हुनुहुन्छ परिवार?
3 जना अहिले,
को को हुनुहुन्छ?
भाइ, म, आमा।
बुवा
बुबा इन्डिया हुनुहुन्छ।
इन्डिया होइन?
हजुर।
अनि यो पहिरो गयो, पहिरो गइसकेपछि अब घर लग्ने अवस्था आइसकेको छ होइन?
हजुर।
आँगनसम्म आधा लगिसकेको छ। त्यसको लागि यता वडा कार्यालयबाट जनप्रतिनिधि कोही आउनु भएको छ? वडा अध्यक्ष सदस्यहरू हुन्छन् नि, सहयोग गर्नलाई कोही आउनुभएको थियो?
ऊहरू हुनुभएको छ, जङ्गेहरू हुनुभएको छ। हजुर।
केही सहयोग गर्नुभयो कि नै? केही सहयोग गर्नु भएन? के भन्नुहुन्थ्यो त्यहाँहरू आएर, जनप्रतिनिधिहरू आएर के भन्नुहुन्थ्यो?
अझसम्म खै मलाई त भन्दैन, आमाहरूले भन्नुभयो होला।
ए, केही सहयोग भएको छ कि नै यतातिर? केही गर्नुपर्छ भने घरमा केही सहयोग गर्नुभएको छ त्यहाँहरूले?
अझै गर्नुभएको छैन।
ए, त्यस्तो गर्नुभएको छैन सहयोग है?
हजुर।
अब त एकदम डरलाग्दो अवस्था छ त्यतातिर त होइन, त्यही भएर पनि यता बस्नु भएको छ।
हजुर।
खाना कता पकाउने, त्यतै हो फेरि?
त्यही उमा सानो यता कोठामा।
ए पहिले त अब बलियै थियो, पछि यो बाटो बनिसकेपछि यस्तो भयो।
हजुर।
त्यो नयाँ बाटो खन्यो त्यसपछि भएको है।
हजुर।
अनि यो गोठमा त कतिजना, तिनजनै यतै सुत्नुहुन्छ कि कता
म गोठै सुत्छु, आमाहरू यहाँ सुत्नुहुन्छ, आमा भाइ।
यता सुत्नुहुन्छ है?
हजुर।
धेरै समस्या रहेछ त,
यो नयाँ बाटो खनिसकेपछि यस्तो भयो है, पहिरो लड्यो।
हजुर।
अनि यस्तो गोठमा त किराकाँटी केही सर्पहरू आउने समस्या हुन्छ होला, डर लाग्दैन?
डर त लाग्छ।
भनेपछि त अब सरकारको अथवा स्थानीय सरकारको मुख ताक्दा ताक्दै अब फेरि अरू अझै धेरै वर्षायाम भयो भने, नोक्सान भयो भने घरै पहिरोमा गयो भने त गाह्रो हुन्छ नि त।
नोक्सान भयो भने।
अहिले नै यति उच्च जोखिममा छ होइन, अब पहिरो नै गएपछि त गाह्रो हुन्छ।
हजुर।
तपाईँको आर्थिक स्थिति कमजोर भएर नै हो त्यो, अब छेक्नको लागि बनाउनु भएको छैन होइन।
हजुर।
विशेष गरी अब हामी यो अलिकति तपाईँलाई सहयोग होस् भनेर पनि हामीले भिडियो बनाएका छौँ होइन।
हजुर।
अब कोही देश विदेशमा रहने कोही सहयोगी मन जुट्नुभयो भने यो दुःख देखेर तपाईँको यो भिडियो हेरेर केही सहयोग गर्नुभयो भने हामी पनि लिएर आउनेछौँ होइन। जे होस् आर्थिकमा अलिकति तपाईँहरू विपन्न परिवारकै व्यक्ति हुनुहुन्छ होइन, गाह्रो छ।
हजुर।
अनि पढाइ चाहिँ कतिमा पढ्नुहुन्छ तपाईँ?
मैले पढ्दिनँ।
पढ्नुहुन्न है?
हजुर।
कतिमा पढ्दा पढ्दै छोड्नुभयो?
7मा।
किन छोड्नु भयो त?
त्यस्तै उ भएर।
घरायसी समस्याले या केही
त्यही घरकै।
हजुर।
अन्य कुनै तपाईँको पढ्ने मन नलागेर हो कि या घरायसी समस्याले?
घरैको समस्याले।
घरकै समस्याले है।
हजुर।
बुवा इन्डियामा हुनुहुन्छ, मम्मी हुनुहुन्छ घरमा होइन, अनि भाइ पनि, भाइले त पढ्छन् होला।
हजुर। हजुर। अँ, पढ्छन्।
दर्शक महानुभाव हेर्नुहोस्, यस्तो बिजोग अवस्था छ, अहिले गोठमा बसिरहनु भएको छ।
अनि तपाईँको यो अहिले यो समयमा घरमा खाने खर्च केही छन् कि नै?
अहिले छ।
छ है।
हजुर।
खाने खर्चलाई जस्तो चामल तरकारीहरू केही सहयोग गरेछन् कि नै?
अँ, गरेको छैन।
सहयोग भइरहेको छैन है। ए,
अनि गाई बाख्राहरू पनि पाल्नु भएको छ है, त्यसबाट
हजुर।
यो गोठ त ढल्ने जस्तो पनि देखिरहेछ, खामहरू अब यस्तो छन् होइन, यो पनि एकदम डर छ।
पनि यो पनि सामान्य खालको छ होइन।
अब सधैँभरि यसरी त पुग्दैन होइन। पक्कै पनि स्थानीय वडा सरकारले पनि पक्कै हेरेकै छ होला। हामी सम्बन्धित ठाउँमा गएर पनि कुराकानी गर्नेछौँ, हाम्रो जनप्रतिनिधि वडा अध्यक्षसँग कुराकानी गर्नेछौँ यस विषयमा।
र यो जुन घर छ नि, घरको यो जुन छानोहरू चुइने यस्तो अवस्था छ कि नै, जो भत्किन लागेको छ नि, अहिले पहिरो गएको छ नि, जोखिममा भएको घरमा चाहिँ के के समस्या छ?
हजुर। अझैबाट चोसेन पानी।
ए चुइने भएको छैन है, नत्र
हजुर।
अब घरमा त त्यो घरमा त जस्तै मकै पनि होला होइन, धान पनि होला, हरेक गहुँहरू हुन सक्छन्, त्यो कहाँ राख्नु भएको छ त?
गहुँहरू पारी त्यही बाजेहरू राखेका छन्।
ए, मकै पनि गहुँहरू सबै उतै राख्नु भएको छ होइन।
हजुर।
ए, भनेपछि घरमा केही छैन, रित्तो छ अहिले।
हजुर।
त्यही खाना गर्ने तिनीहरू मात्र हो।
खाना पकाउने अहिले हालसालै खानाको लागि त्यता गर्नुहोस् अनि सुत्नलाई यता आउने होइन?
हजुर।
धेरै दुःख रहेछ।
ठिक छ, यो दुःखको कुराहरू हामी तपाईँलाई जुन तपाईँलाई परेको, तपाईँको परिवारमा परेको दुःख देखाइदिएका छौँ होइन। सबैलाई यो भिडियो सेयर गर्न पनि आग्रह गर्छौँ। हुन्छ दर्शक महानुभाव, यो चाहिँ अर्को गोठ हो, तिरपाल टाँगेर बस्नु भएको छ। यता तपाईँ बस्ने हो? को को सुत्ने हो यता फेरि?
दाइ मात्र।
दर्शक महानुभाव हेर्नुहोस् त, अहिले तिरपाल टाँगेर बसिरहनु भएको छ। अहिले घर चाहिँ एकदम उच्च जोखिममा छ। पहिरो तलबाट पहिरो लडिसकेको छ र माथि रहेको घर उच्च जोखिममा छ र यो नयाँ बाटो खनिसकेपछि यस्तो समस्या भएको हेर्नुहोस् त। अब हामी विकास त खोज्छौँ, तर विकास सँगसँगै विनाश पनि भइरहेको छ। नेपालमा जति पनि विकास भएको छ काम नलाग्ने विकास भए जस्तो लाग्छ है मलाई, किनभने बाटोमा पनि धेरै पहिरो गएर एकदम चिप्लो बाटो छन्, एकदमै मुख्य सडक खण्ड नै एकदम चिप्लो भएर हिलाम्मे भएको छ सडकहरू। अब पिच गरेको केही वर्षमै अब काम नलाग्ने भएका छन्। त्यस कारणले गर्दाखेरि हामी यो नेपालको विकास चाहिँ काम लाग्ने विकास गरौँ, यो काम नलाग्ने विकास गरेर विकास सँगसँगै विनाश भएको चाहिँ यो अलि उचित नहोला जस्तो लाग्छ मलाई। तपाईँले देखिसक्नुभयो यो गरिब परिवारको पीडा, यसरी तिरपाल टाँगेर बसिरहनु भएको छ। हेर्नुहोस्, यो चाहिँ घोराई उपमहानगरपालिका 19 सैघा होडबाङ भन्ने ठाउँको जुन दृश्य हामीले देखाइरहेका छौँ।